पूर्वाञ्चल विश्वविद्यालय स्कूल अफ इञ्जिनियरिङ र इष्टर्न इन्जिनियरिङका विद्यार्थी मंसिर 20 गतेदेखि परीक्षा व्यवस्थापनको कार्यालयमा रिले अनसन बसिरहेका छन्। उत्तर पुस्तिका परीक्षक र परीक्षा व्यवस्थापन कार्यालयको गम्भीर लापरवाहीका कारण आफूहरू अनुत्तीर्ण हुनु परेको भन्दै उनीहरू आन्दोलित भएका हुन्।
पूर्वाञ्चल विश्वविद्यालय स्कूल अफ इञ्जिनियरिङ पुसेटका विद्यार्थी अमितकुमार मण्डल सिभिल इञ्जिनियरिङ पाचौं सेमेस्टरको थ्योरी अफ स्ट्रक्चर 2 अनुत्तीर्ण भए। पटक पटक अनुत्तीर्ण भएपछि मण्डलले 5000 रूपैयाँ दस्तुर बुझाएर आफ्नो उत्तर पुस्तिकाको प्रतिलिपि लिए। आफ्ना साथीभाइ र विषय विशेषज्ञलाई देखाउँदा फेल हुने अवस्था नभएको भन्ने जानकारी पाएपछि आन्दोलनमा उत्रिनु परेको मण्डलको भनाइ छ।
म स्वयंले पनि परीक्षण गरेको, हाम्रो चाहिँ साथीभाइहरू जुन त्यस सब्जेक्टमा पास भइसकेका छ तिनीहरूलाई पनि देखाएको, दुईजना यही विषयको विशेषज्ञलाई नि देखाउँदाखेरि यो कपी फेल हुने अवस्थै नभएको भनेर भन्यो।
मण्डललाई पूर्वाञ्चल विश्वविद्यालय स्कूल अफ इञ्जिनियरिङ र इष्टर्न इञ्जिनियरिङ कलेज विराटनगरका विद्यार्थीले साथ दिएका छन्।
हिजो पनि वार्ता गऱ्यौँ, आज पनि वार्ता गऱ्यौँ, तर विश्वविद्यालयको जुन त्यो वार्ता टोली छ त्यो वार्ता टोली चाहिँ यो समस्यालाई निकासतर्फ लैजानको लागि चाहिँ जिम्मेवार ढङ्गले प्रस्तुत नभएको अवस्थामा चाहिँ हामी थप आन्दोलित हुन बाध्य भएका छौँ।
मण्डलको उत्तर पुस्तिकामा 10 नम्बरभन्दा बढी आउन नसक्ने प्रतिवेदन विशेषज्ञले बुझाएको परीक्षा नियन्त्रकको भनाइ छ।
उहाँहरूको आशंकालाई नै हेरेर एक्सपर्टहरू राखेर, दुई दुईजना एक्सपर्टहरू राखेर सबैको सामुन्नेमा कपी परीक्षण गरेको परिस्थिति छ। त्यो कपी परीक्षण गर्दाखेरि 10 मार्क्सभन्दा बढी कुनै पनि हातले जहाँसुकै देखाए पनि आउने छैन भनेर उहाँले प्रतिवेदन दिएको परिस्थिति छ।
परीक्षा प्रणालीमा या सिकाइ पद्धतिमा कहाँ कमी कमजोरी छन् पत्ता लगाएर त्यसमा सुधार गर्ने विश्वविद्यालयका निमित्त उपकुलपतिको भनाइ छ।
हामीसँग सिट धेरै भएकोले गर्दाखेरि विद्यार्थी उत्तीर्ण भएर आउँछन्, प्लस टू लेभलबाट त उत्तीर्ण भएर आउँछन् अनि उहाँहरूले चाहिँ पढ्दै जाँदाखेरि अब उहाँहरूको फोकस अलिकति इन्जिनियरिङमा एप्रोप्रिएट नभएकोले गर्दाखेरि पास पर्सेन्टेज चाहिँ कम होला भन्छु। तर त्यसलाई चाहिँ डेफिनेटली हामीले विश्वविद्यालयको तर्फबाट के कसो अब डिन संकायबाट चाहिँ हामीले यसलाई अलिकति अध्ययन गर्दै र कहाँ कहाँ कुन कुन कारणले चाहिँ हुनसक्छ र त्यस्ता त्यस्ता कारणलाई चाहिँ हामीले कसरी नवीकरण, हामीले कसरी त्यसलाई चाहिँ हटाउन सक्छौँ र त्यसमा हामीले के उन्नति गर्न सक्छौँ, हामी त्यो चाहिँ गर्नुपर्छ भन्ने मलाई मेरो सोचमा छ।
विगतदेखि नै इन्जिनियरिङ विभागतर्फ कम विद्यार्थी उत्तीर्ण हुनु, परीक्षा व्यवस्थापन कार्यालयमा कार्यरत कर्मचारी लामो समयदेखि एकै स्थानमा कार्यरत रहनु, कर्मचारी अदल बदल नहुनुले विद्यार्थीको आशंकालाई थप बल पुर्याएको छ। विश्वविद्यालय प्राज्ञिक उन्नयनको थलो हो, त्यसैकारण मेधावी विद्यार्थीमाथि अन्याय हुनुहुन्न र दबावमा प्रमाणपत्र दिनुहुन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।